दर्शक महानुभावहरू, यति बेला चाहिँ श्रमदाताज्यूहरू चाहिँ खाना खाने कार्यक्रममा हुनुहुन्छ। यति बेला यहाँ चाहिँ खाना आइसकेको छ। एकदमै यहाँ चाहिँ खानाको तयारी भइरहेछ।
लिउँ है ल। हजुर हजुर। यसमा ए
खाम भयो।
हामी बिहान हामीलाई खानेपानीको गाडी।
यहाँ चाहिँ आज के छ स्पेसल आइटम? ट्याक्क यहाँ भात, तातो तातो भात, यहाँ तातो तातो भात पुरै बाफ उठ्दैछ, सब हालेर चटक्क।
चटनी खुर्सानी, डल्ले खुर्सानी,
कडा।
दाल चाहिँ मिसकट एकदम मिठो छ है, सबभन्दा स्पेसल चाहिँ दाल। अनि मासु छ, दाल कस्तो राम्रो
दाल हेर्नु न, दाल
यो दाल चाहिँ के के मिक्स छ यसमा?
यस्तो लसुनको बास्ना आएको छ।
राइट,
यो बोडी दाल अनि पिसेको दाल रहेछ, अनि त्यो
अब यो चाहिँ
यहाँ चाहिँ सबै मिक्सअप है।
मस्याम रहेछ। हजुर, मिसकट आजको
अचार चाहिँ काँक्राको अचार हो, मुलाको अचार।
काँक्रा होइन, मुला, मुलाको अखमरे लगाएर
ल, सुम्निमा पारुहाङ प्रतिमा निर्माण दिने स्थलमा चाहिँ यति बेला यहाँ चाहिँ पुरै शिवनारायणले बनाउनु भयो।
घरमै बनाएर ल्याएको है,
सबै शिवनानाले, हामी चाहिँ हेल्पर
ल,
सबै मेरै घरमा पकाएर ल्याएको।
मात्रै हो।
ए ल,
अस्ति पनि योसँग 3 चोटि भयो घरदेखि पकाएर ल्याएको, 3 चोटि भइसकिसक्यो।
3 चोटि भइसक्यो।
तर स्पेसल आज मलाई अप्पर दाल चाहिँ लाग्यो राम्रो,
दाल चाहिँ
दाल चाहिँ स्पेसल छ अरे यहाँ पुरै।
एकदम राम्रो छ।
अब एकछिनमा खाएपछि थाहा हुन्छ, खानु नि तपाईँहरू पनि।
म त भर्खर खाना खाएर आएको।
कान्छी यता
ल,
दाल र यो अचार मात्रै भयो भने मान्छेले मजाले खाना खान्छ।
यहाँ अचार पनि दामी छ, हेर्दै खाउँ खाउँ लागिरहेको छ यहाँ। ल, यहाँ मासु झन् यस्तो स्पेसल,
चुच्चे करेला लगाएको है।
चुचे गरेर लगाएर ल स्पेसल भइहाल्छ होइन।
त्यत्तिकै पनि स्पेसल
नुनै नलागे मिठो।
ल, यसरी यहाँ चाहिँ पुरै श्रमदानमा
हो कि मान्छे
मान्छे चाहिँ अल्गो होला। यहाँ तारा दिदी पुरै, यहाँ तारा दिदी यहाँ पुरै भात खाँदै हुनुहुन्छ यहाँ। ल, यतातिर
मेरो भाइ पहिले यस्तो शिवनानाले
लास्टमा भात खानु पर्यो होइन।
मान्छे लिनु गएर
लु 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 अलिकति गरिहाल्नु नि त आजको खाना
चटपटे भए पनि त्यसले
ल, यहाँ यसरी यतापट्टि चाहिँ धारा छ पर।
खानेहरूले हेरुन्।
तारा दिदीको फर्स्ट एन्ड लास्ट। शिवनाना नमस्कार, आज खाना लिएर आइपुग्नु भएको छ, यो घरमै बनाउनु भयो अरे?
हजुर नमस्कार। हजुर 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 घरमै हो।
के के बनाउनु भएको छ आज घरमा?
आज चाहिँ यहाँ तपाईँलाई देखाउँछु म यो चाहिँ कुखुराको मासुमा चाहिँ चुच्चे करेला।
हजुर, यहाँ पुरै कुखुराको मासु एकदम स्पेसल देखिरहेछ।
हजुर हजुर चुच्चे करेला मिक्स गरेर चाहिँ मैले आजको श्रमदाताहरूलाई चाहिँ दिएको छु होइन।
हजुर हजुर,
अब योसँग चाहिँ मैले 3 चोटि भइसकिसक्यो यहाँ खाना खाजा लिएर आएको।
अनि हजुर
आजको चाहिँ विशेष गरेर हाम्रो आजको खाना स्पोन्सर गर्ने महान मनका धनी भोजपुर छिनामक्खु निवासी, हाल चाहिँ काठमाडौँ बानेश्वर, र उहाँहरू हुनुहुन्छ र तारादेवी राई, श्रीमान रामप्रसाद राई, उहाँहरूले चाहिँ रु 10,000 सहयोग चाहिँ दिनुभएको थियो खानाको लागि।
हजुर हजुर हजुर, खानाको लागि।
विशेष गरेर यो चाहिँ सुम्निमा र पारुहाङको लागि नै भनेर भन्नुभएको कारणले गर्दाखेरि चाहिँ
हजुर
आजको चाहिँ उहाँहरूको नै आमाको स्मृतिमा चाहिँ आजको यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थलमा हाम्रो श्रमदान गर्नुहुने हाम्रा महान दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा इतिहासमा यो मूल्याङ्कन सुम्निमा पारुहाङले गर्नेछ।
हजुर हजुर,
सुम्निमा पारुहाङले आशीर्वाद उहाँलाई दिनुहुनेछ होइन। र सबैजनाले जो जसले चाहिँ क्या अब सहयोग गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यदि चाहिँ तपाईँहरूले खाना खाजा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा श्रमदान गर्ने महान मनका धनीहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि अब हाम्रो काम सुरु भएको छ।
धनीहरू।
र कहिलेदेखि काम सुरु हुन्छ भनेर चाहिँ कि धेरैले सोधिराख्नु भएको थियो। हाम्रो चाहिँ आज ठ्याक्कै एक हप्ता सुरु भयो, आज ठ्याक्कै एक हप्ता भयो यो स्थलमा चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको नाममा आइसकिसकेको जग्गा पास गरेर आइसकिसकेको ठाउँको भौतिक संरचनाहरू चाहिँ यहाँको चाहिँ अब भत्काउने कामहरू भइराखिरहेको छ।
हजुर
अब मङ्सिरको 3 गते चाहिँ साल्पा सिलिचोङ जाँदै हुनुहुन्छ, साल्पा के अरे 2 गते, मङ्सिर 2 गते जाँदै हुनुहुन्छ र साल्पा सिलिचोङबाट त्यहाँको धार्मिक स्थलबाट त्यहाँको माटो, त्यहाँको ढुङ्गा र त्यहाँको जल विशेष गरेर पानी लिएर चाहिँ यहाँनिर हाम्रो बृहत रूपले चाहिँ हाम्रो उद्घाटन हुनेछ।
हजुर, 2 गते
त्यसपछि हाम्रो काम धमाधम हुनेछ। त्यसले गर्दाखेरि चाहिँ कहिलेदेखि सुरु हुन्छ भनेर धेरैजनाले सोधिराख्नु भएको छ। हामी जब काम सुरु हुन्छ त्यसपछि हामी सहयोग गर्छौँ भनेर चाहिँ हामी तयार छौँ भनेर धेरैले भन्नुभएको छ।
धेरैले भन्नुभएको छ प्राय। हो
अब तपाईँहरू नहिचकिचाइकन एउटा सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा सुनौलो अक्षरले नाम लेखाउनको निम्ति तपाईँहरूलाई चाहिँ अब होइन हामीले पर्खिराखेका छौँ। सुम्निमा पारुहाङले चाहिँ कि तपाईँहरूले पर्खिरहेको छ। कोही पनि नछुटिकन सबैजनाले सहयोग गर्नुहोला, सकेको सहयोग गर्नुहोला होइन। सहयोग भन्ने कुरो चाहिँ कि आफ्नो सो इच्छाले हुन्छ। यति धेरै धेरै मान्छेले लाखौँको के अरे 50,000देखि माथि दिनुहुन्छ, हामी त त्यति त कसरी दिने भनेर चाहिँ कति सोचिराख्नु भएको छ होइन।
हो,
सानो सानो एक ढाड मात्रै होइन।
त्यो नसोच्नु होला। त्यसले गर्दाखेरि जसले पनि जति पनि सहयोग गर्न सक्नुहुन्छ, श्रम पनि सहयोग हो। र तपाईँहरू चाहिँ कि तरकारी थाप्नु आउनु होला है, ल खानाहरू थप्नु आउनु होला।
आर्थिक रूपमा सहयोग गर्न नसके पनि श्रमदान गरेर पनि सहयोग गर्न सकिन्छ।
श्रमदान पनि सहयोग हो।
हजुर।
हेर्नुहोस् होइन, अब आर्थिक नै सहयोग ठुलो महान होइन, भौतिक रूपले चाहिँ कि यहाँनिर चाहिँ के अरे श्रमदान गर्न पनि ठुलो काम हो। त्यसले गर्दाखेरि त हरेक काममा जति सकिन्छ जेमा सकिन्छ सबैजनाले चाहिँ सहयोग गरिदिनु होला। यो त राईको मात्रै हो भन्ने के अरे जो जसले प्रश्न गर्नुहुन्छ, जो जसले भन्नुहुन्छ नि उहाँलाई चाहिँ म के भन्नुहुन्छ भनेदेखि न यहाँ जातसँग जोडिएको छ, न यहाँ धर्मसँग जोडिएको छ, न चाहिँ कि भौगोलिकसँग जोडिएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यो एउटा धरानको विकासको निम्ति एउटा नेपालकै एउटा नमुना अनि सुम्निमा र पारुहाङ प्रतिमा चाहिँ यहाँको चाहिँ सबभन्दा अग्लो बन्ने छ। यो चाहिँ एउटा पर्यटकीय स्थल पनि बन्ने छ। त्यसले गर्दा यहाँ जात भात भौगोलिक सबैलाई चाहिँ यसलाई चाहिँ पर राखेर जो जसले चाहिँ सहयोग गर्न चाहनुहुन्छ सबैजना चाहिँ हामी हार्दिक स्वागत अनि आह्वान पनि गर्न चाहन्छु।
र यति बेला सुम्निमा पारुहाङको प्रतिमा निर्माण सुरु भइसकेको छ भनौँ एक हिसाबले होइन।
हजुर हजुर हजुर
अब यो पन्साउने समाउने कामहरू भइरहेछ नि त्यति बेला धेरैजना दाताहरू चाहिँ अन्यलमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अब सहयोग कतिको आउँछ भन्ने अपेक्षा गर्नुभएको छ।
हजुर
धेरैजना त अब कहिले सुरु हुन्छ भनेर अल्छी गर्दै बस्नु भएको थियो सहयोग दिनलाई पनि,
हजुर हजुर
हो कि होइन?
हो कि होइन भन्ने पनि थियो।
हजुर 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 सुरु हुँदैछ होइन।
अब सुरु हुँदैछ, सुरु भइसकेको छ होइन, सुरु भइसकेको छ।
आज ठ्याक्कै अस्तिको आइतबारदेखि नै सुरुवात भएको, आज ठ्याक्कै एक हप्ता भयो होइन।
हजुर, अब
जो अन्यलमा हुनुहुन्छ तपाईँहरू अन्यलमा नपर्नुहोस् भनेर भन्न चाहन्छु।
जति सहयोग दिन सक्नुहुन्छ स्वेच्छाले।
तपाईँहरूको सो इच्छा एउटा चाहिँ कि 1 रुपियाँको अभियानबाट कसैले डक्टर पढ्दैछन्, 1 रुपियाँको के अरे अभियानबाट कसैले पाइलट पढ्दैछन् भनेदेखि अब होइन थोपा थोपा मिलेर सागर बन्छ। यो एउटा चाहिँ कि अब संसारमा भर हाम्रो मेयर हर्क साम्पाङको कामलाई हेरेर होइन धरानको भन्दा बाहिरको जनताहरूले चाहिँ साथ सहयोग गरिराख्नु भएको छ क्या। र तीमध्ये सबैभन्दा ठुलो एउटा अभियान भनेको चाहिँ, सबभन्दा ठुलो प्रोजेक्ट भनेको चाहिँ यो सुम्निमा पारुहाङ प्रोजेक्ट हो होइन। हिजोआज सहयोग उठ्दैन नि भनेर भन्नुहुन्छ, उठिरहेको छ।
हजुर,
मेरो त आफ्नो मान्छेहरूलाई चाहिँ मैले कसैलाई पनि नछुटाइकन मैले चाहिँ कन्भिन्स गर्नै पर्दैन क्या। यो किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति त्यहाँ चाहिँ एउटा अक्षर मात्रै एउटा नाम लेख्नु पनि ठुलो कुरा हो।
हो
यो भने पछि गएर चाहिँ कि एउटा यो अध्ययन केन्द्र पनि बन्न सक्छ। किराँतीहरूको सुम्निमा पारुहाङ के हो त, यसबाट चाहिँ मान्छेलाई चाहिँ कि थेसिस लेख्न सक्छ। सुम्निमा र पारुहाङको बारेमा यसबाट चाहिँ कि मान्छेले PhD गर्न सक्छ। यो एउटा चाहिँ के एउटा अध्ययन केन्द्र बन्न सक्छ होइन। हामी चाहिँ कि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू चाहिँ कि हाम्रो हराउँदै गइराखिराखेको छ होइन, बिलायन भएर गइराखिरहेछ। तर अब अहिलेको पुस्ताको निम्ति चाहिँ हामीले चाहिँ एउटा पाठ, एउटा होइन, एउटा लिम्बूहरूको सिलाम साकमा भनेको के हो त होइन, किराँतीहरूको वाबु भनेको के हो त, किराँतीहरूको चाहिँ कि अब के अरे लिम्बूहरूको महान चाहिँ त्यहाँको संस्कार संस्कृतिभित्र चाहिँ कि पर्ने के हो त, राईहरूको के हो त भन्ने चाहिँ अहिले चाहिँ खोज अनुसन्धान भइराखिरहेछ होइन।
हो हो
एउटा त्यो खोज अनुसन्धान गर्ने बारेमा चाहिँ यो एउटा चाहिँ पछि गएर चाहिँ एउटा खोज अनुसन्धान बन्ने एउटा चाहिँ कि सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हुँदैछ।
हो,
र अब के अरे अस्तिको आइतबारदेखि सुरु भइसकिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ कतिपयले भन्थ्यो भोलि गएर दोर्मो सुन्तली जस्तो त हुँदैन भनेर कतिपय मलाई नै पनि भन्नुभएको छ क्या, भन्नुभएको थियो क्या, त्यो हुँदैन कदापि, ढिलो चाँडो होइन अब हुनसक्छ होइन, तर चाहिँ कि सफल हुन्छ।
यो प्रोजेक्ट सफल हुन्छ, तर सफल हुन्छ।
जबसम्म चाहिँ कि सफल हुँदैन म बाँचिरहँ, सुम्निमा र पारुहाङ चाहिँ मलाई आशिष दिइरहोस् होइन, स्वास्थ्य हुन पाऊँ। म चाहिँ यो नसकुन्जेलसम्म चाहिँ मेरो घरको काम छोडेर पनि म निरन्तर रूपले लाग्छु भनेर मैले प्रतिबद्ध गरेको पनि छु। र यो सुरु भएदेखिको म यो डाँडामा मेरो घुँडाले नभए पनि अस्ति म हिँडेर पनि मैले झरेँ, सबैजना बाइकमा गएँ, उसमा गएँ, हामी चाहिँ 6:30 भयो, हामी हिँडेर पनि गयौँ। म कति चाहिँ म लान्छु भनेर भन्दा पनि म हिँडेर आवत जावत गर्न अब मेरो घुँडाले कति साथ दिन्छ भनेर मैले चाहिँ मेरो घुँडाको परीक्षण गर्नको निम्ति पनि म हिँडेर गएँ। ठ्याक्कै 1 घन्टामा म तल खोलामा पुगेँ। आज पनि यदि चाहिँ हिँडेर जाउँ भनेर भन्नुहुन्छ भनेदेखि आज पनि म हिँडेर जानको लागि म तयार छु, म तयार छु।
तयार छु?
वास्तवमा साँच्चै भन्नुपर्दा म 15 मिनटभन्दा धेरै उठ्न सक्दिनँ क्या होइन, मेरो घुँडाले दिँदैन, तर म चाहिँ सक्छु भनेर चाहिँ म यहाँ उभिरहेको छु, काम गरिरहेको छु। यति हो, म भारी म बोक्न सक्छु क्या, म 75 केजीको चामलको धानको बोरा बोकेर चाहिँ म मिलमा कुटेर आउने मान्छे, तर स्वास्थ्यको कारणले गर्दाखेरि अहिले म उकालो र ओह्रालो गर्न अलिकति गाह्रो भएकोले गर्दा साल्पा सिलिचोङलाई चाहिँ म यहीँदेखि नै म जुन दिन उहाँहरू पुग्नुहुन्छ म यहाँदेखि नै म आशीर्वाद माग्नेछु। उहाँलाई चाहिँ कि उहाँको तर्पण म मेरो घरको धुरीबाटै म दिनेछु। सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हुने स्थललाई राखेर होइन, मैले चाहिँ मेरो जाने स्वास्थ्यको कारण गर्दा जान नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ होइन सबै पुग्नुपर्छ भने चाहिँ हामीले चाहिँ एउटा चाहिँ आशीर्वाद आफ्नो आस्था हो।
छैन।
हामीले चाहिँ हाम्रो मनलाई चाहिँ सबभन्दा ठुलो कुरो चोखो मनले चाहिँ कि हामीले काम गऱ्यौँ भनेदेखि हाम्रो एक दिन पुरा हुन्छ होइन। हामी सत्यको पक्षमा हिँड्यो भनेदेखि हामीलाई कहिले पनि ठेस लाग्यो भने एक दिन पुरा हुनसक्छ हाम्रो होइन। त्यसले गर्दाखेरि त अब म के भन्छु भनेदेखि यो कामहरूलाई एकजुट हुनको निम्ति, सहयोग जुट्नको निम्ति एउटा मेरो हर्क साम्पाङको कारणले गर्दाखेरि आज तपाईँहरू मिडियाहरू पनि संसारले चिनेको छन्। कुन मिडियाले चाहिँ कति भ्युज कमायो, कुन मिडियाले चाहिँ सबैजना हेर्छ भन्ने कुरो एउटा कसको कारणले गर्दा तपाईँहरूको आफ्नो ठाउँमा भन्दा चाहिँ कि हर्क साम्पाङ जब आइसक्नु भएपछि उहाँको अभियानमा तपाईँहरू हिँड्नु भएपछि आकाश र जमिनको फरक छ क्या होइन, आकाश र जमिनको फरक छ। त्यसले गर्दाखेरि तपाईँहरूकै कारणले गर्दाखेरि मेरो हर्क साम्पाङको कारणले गर्दा हामीलाई संसारबाट चिन्ने एउटा हामीले पनि अवसर पाएको छौँ, मौका पाएको छौँ। अहिले चाहिँ कि अब निरन्तर हामीले खाना खुवाउने चाहिँ कि हामीले म लागि परिरहेको छु। सक्ने मान्छेहरू यहाँ ढुङ्गा बोकिराख्नु भएको छ, ढुङ्गे माग्ने टिन बोकिराख्नु भएको छ, घर फुटाइराख्नु भएको छ, सबै चाहिँ कि के अरे कोही खनिराख्नु भएको छ। आफूले जे सकिन्छ त्यो गरौँ क्या, विरोध नगरौँ। अब काम गर्न सकिँदैन चुप्प लागेर बसौँ होइन, किन चाहिँ कि विरोध गर्ने होइन भनेर म चाहिँ भन्छु क्या। अनि कामै गर्न नसके पनि चाहिँ कि त्यो खानै नखुवाए पनि श्रमदानमा आउनुहोस् न, हेरेर पनि एउटा आत्मसन्तुष्टि हुन्छ, एउटा मेडिटेसन हुन्छ क्या, स्वास्थ्य बन्न सकिन्छ। म चाहिँ त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर हाम्रो दाताहरूलाई धन्यवाद र विशेष गरेर चाहिँ हाम्रो सुरुदेखिको अहिलेसम्म चाहिँ कि मैले आजको बाहेक चाहिँ मैले हाम्रा के अरे आदरणीय नाना अनि अर्को के अरे रेणुका साम्पाङ लिम्बुर राई धरान 10 कलेज रोड उहाँले पठाउनु भएको सहयोगलाई चाहिँ मैले सुरुदेखि मैले खुवाउँदै आएको छु होइन। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गरेर होइन सबैजनाले चाहिँ के अब जो जसले सहयोग पठाउनु भएको छ तपाईँहरूको चाहिँ के अब तपाईँहरूको कारणले गर्दा मलाई पनि काम गर्ने मौका के अरे दिनुभएछ। यो मौका पाउनु पनि ठुलो कुरा हो, यो जो कोहीले गर्न पनि सक्दैन, जो कोहीले आँट पनि गर्न सक्दैन होइन।
हो,
र विशेष गरेर चाहिँ हाम्रो एउटा श्रमदाताहरूको कारणले गर्दाखेरि चाहिँ हरेक कामहरू अभियानहरू चाहिँ सफल भएको छ। विशेष हामीले धन्यवाद चाहिँ हामीले श्रमदाताले दिनुपर्छ। एउटा योजना भन्ने कुरो, कल्पना भन्ने कुरो त एउटा कुर्सीमा गर्ने हो, कुर्सीमा गर्ने हो।
कुर्सीमा हो,
एउटा अनि खाली पन्नामा चाहिँ एउटा डट पेन एउटा लेखेपछि त्यहाँनिर एउटा होइन एउटा कल्पनाको अब एउटा खाका बनाउनु ठुलो कुरा होइन।
खाका बन्नु हो,
र खाका बनाइसकिसकेपछि त्यसको योजना बन्नु ठुलो कुरा होइन। योजना सफल बनाउने को हो त होइन?
श्रमदाता
श्रमदाता हो। श्रमदाता होइन, सबैभन्दा सुरुमा चाहिँ सहयोग गर्ने दाता हो।
दाता हो।
अनि दाता नभएदेखि आज हामीले मासु भात खुवाउन पाउँथ्यौँ त होइन? पाउँदैन थियौँ नि त होइन।
संरचनाहरू पनि बन्दैन थिए।
हामीले काम गर्दा त अनि श्रम शोषण गर्यो भने कतिले भन्छ होइन। यदि श्रम शोषण गरेको थियो भने श्रमदाता किन आउनुहुन्थ्यो त? यहाँनिर भन्नुहुन्छ हाम्रो बाउ बाजे जस्तो चाहिँ बिहानदेखि काम खटिराख्नु भएको छ, छोराछोरीहरू घरमा बसेर पनि हिँड्नु भएको छ होइन। तर एक दिन तपाईँहरूले चाहिँ कि माटो के हो होइन, म सबैजनालाई भन्ने गरेको छु, मलाई सबै सोध्नुहोस्, पार्टीको बारेमा चाहिँ कसैले पनि नसोध्नुहोस् भनेर म चाहिँ भन्छु होइन।
हो,
तर हामीलाई चाहिँ सबैभन्दा हामीलाई चाहिँ जन्मेदेखि हामीलाई चाहिँ जन्मिँदा पनि हामी एउटा हामीले धरतीमा टेक्नको लागि त्यो बाउ र आमाको कार्मिक सम्बन्धको कारणले गर्दा यो सुनौलो संसारमा हाम्रो जन्म हुन्छ र हाम्रो बिलाइन अन्तिममा कहाँ हुन्छ त? त्यही माटोमा हुन्छ होइन। एउटा चुनाव चिन्ह माटो नभए पनि माटो के हो भनेर हामीले चिन्यौँ भनेदेखि माटोमै उब्जनी हामीलाई कुनै पनि अन्नपात गर्न नसके हामी बाँच्न सक्छौँ त?
सक्दैनौँ।
सक्दैनौँ नि। त्यसले गर्दाखेरि चाहिँ माटो के हो, म त्यो चुनावसँग चाहिँ कि म चुनाव चिन्हसँग मैले जोड्न चाहेको होइन होइन। र यदि चाहिँ कि अब हामीले माटो जबसम्म हामी चिन्न सक्दैनौँ नि, हामी कहिले पनि हामी विकसित पनि हुन सक्दैनौँ होइन। र हाम्रो भोको पेटहरू अघाउँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी माटोलाई चिन्न चाहिँ एकदमै जरुर छ होइन, हो कि मेरो भनाइ त्यो हो।
माटोलाई चिन्न जरुरी छ। हो।
त्यसले गर्दाखेरि आउनुहोस्, श्रम गर्न आउनुहोस्, सकेको सहयोग गर्नुहोस्, श्रम गर्नुहोस् होइन। श्रम गर्नु पनि ठुलो हो। एक दिन श्रम गर्दाखेरि तपाईँलाई कति आनन्द आउँछ। एक दिन पहिलो दिन श्रम गरेपछि दुई दिन सुत्नु होला, तर तेस्रो दिनदेखि अर्को न हप्ता फेरि पनि जाउँ हुन्छ। फेरि तपाईँ 3 दिनको ठाउँमा एक दिन दुई दिन सुत्नुहुन्छ होला, अर्को न दिन फेरि मैले पनि श्रम गर्नुपर्छ, तपाईँको लत त्यहीँ लाग्नेछ। त्यसले गर्दाखेरि माटो के हो, ढुङ्गा के हो, पानी के हो होइन भन्ने कुरा चाहिँ हामीले सबैजनाले बुझिन्छ होइन। दृष्टिविहीनले पनि त हामीलाई छामेर चिन्नुहुन्छ होइन।
हो, चिन्नुहुन्छ, स्पर्शले चिन्नुहुन्छ।
हामी कान सुन्दैन, हामी स्पर्शले चाहिँ यो के हो भनेर चिन्न सकिन्छ होइन। हाम्रो मुख लाग्दैन तर हामी स्पर्शले चिन्न सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी सबै हामी यो संसारमा जन्मेपछि हामी हरेक किसिमको हुन्छौँ हामी होइन। अब के अरे हाम्रो शारीरिक रूपले हामी फरक क्षमताको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ तर जे भए पनि हामीले माटोलाई चिन्न सक्यौँ भनेदेखि हामी सफल हुन्छौँ भन्दै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो सुम्निमा पारुहाङ समितिमा पनि हुनुहुन्छ नि तपाईँ होइन?
म एउटा आधिकारिक सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको चाहिँ म आधिकारिक म सदस्य हो र म धेरै जोडिएको कारण पनि म र सुम्निमा र पारुहाङ भन्छ भनेर भनेपछि त्यहाँदेखि नै म नजिकको नाता मेयरको कामसँग जोडिएको हो।
सदस्य हुनुहुन्छ। हो
जोडिन त म पहिला पनि जोडिन्थेँ। म चाहिँ कस्तो व्यक्ति हो भनेदेखि म देखेको कुरा चाहिँ म बोल्छु। म एउटा एकदम म स्पष्ट वक्ता हुँ र मेयर र मेरो धेरै कुरा हामी मिल्छौँ, हाम्रो नेचर मिल्छ होइन। जे देख्छौँ हामी सत्यको पक्षमा बोल्ने एउटा आस्थामा चाहिँ म बोल्ने मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ डाइरेक्ट चाहिँ मलाई चाहिँ यदि मलाई यो समितिमा राख्नुभयो भनेदेखि म अहोरात्र खट्छु भनेर भने मलाई समितिमा राख्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। म जुन दिनदेखि चाहिँ म यो के अरे सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा म सदस्य भएँ, त्यसको भोलिपटकदेखि भन्नै पर्दाखेरि मैले निरन्तर निरन्तर मेरो आफन्त नाता मेरा शुभचिन्तक सबैले चाहिँ लाम लगाएर चाहिँ सहयोग गरिराख्नु भएको छ होइन। 1 करोड 50-60 लाख पुगिसक्यो। मलाई कहिले कहिले चाहिँ कि कतिपय मान्छेको विरोधीहरूको कुराले मलाई निन्द्रा लाग्दैन क्या।
हो
अब कसै कसैले सहयोग उठाएको छैन भने उनीहरूलाई किन निन्द्रा लाग्छ र? चाहे समितिमा होस् चाहे समितिमा नहोस् होइन।
हो
तर म चाहिँ एउटा आधिकारिक संस्थामा एउटा आधिकारिक व्यक्ति भएको कारणले गर्दाखेरि मलाई नै विश्वास गरेर चाहे 100 होस् चाहे 1000 होस्, चाहे पानी खुवाउनको निम्ति पठाओस्, चाहे चाहिँ कि लाखौँ पठाओस्, 15 लाख 46 लाखसम्म मेरो नाममा पैसा पठाउने दाताहरू हुनुहुन्छ होइन। एउटा विश्वासले अनि मलाई कोही कोही बेला चाहिँ मेरो चाहिँ फेरि ठिक्क मेरो बिस्तारादेखि यो ठ्याक्कै देखिन्छ क्या यो डाँडा है।
हो
ठ्याक्कै म सुत्नु बित्तिकै उठ्नु बित्तिकै यस्तो गर्नु बित्तिकै यो डाँडा देखिन्छ क्या। अब अस्ति समयलाई यो डाँडा आउनु बित्तिकै मलाई त कस्तो रुनु आउँछ भनेर भन्छ होइन। अनि म पनि त बिहानै उठ्नु बित्तिकै ब्रस गर्दै पनि यो डाँडा हेर्छु होइन, त्यो सोच्छु होइन। र त्यत्तिकै पनि त्यो सम्झिँदा एउटा भावनामा डुबिसकेपछि त्यहाँ चाहिँ के त्यो अब के अरे भावविह्वल हुन्छु क्या। किनभनेदेखि अब मान्छेको जिन्दगी हो, आज छ भोलि छैन है, जस्तो आइन्छ त्यस्तो गइन्छ।
हो
भोलि चाहिँ कि आफूले सोचेको त्यो काम चाहिँ गरेको के अरे सबै चाहिँ कि आफूले थालेको काम चाहिँ सम्पन्न गरेर चाहिँ कि आनन्दसँगले बस्न पाए, आनन्दसँगले यो संसारबाट विलिन हुन पाएदेखि कति आनन्द हुन्थ्यो होला न। कल्पना र सपना त जसको पनि हुन्छ नि है। मलाई पनि क्या यो चाहिँ सक्न पाएदेखि हुन्थ्यो भन्ने छ। तर सुम्निमा पारुहाङ र सबै इष्टदेव हाम्रा चाहिँ कि अब एउटा मान्छेले विश्वास गर्दैन, तर म आस्थामा विश्वास गर्ने मान्छे हो। एक दिन पक्कै पनि हाम्रो मेयर हर्क साम्पाङले कल्पना गर्नुभएको काम कुनै पनि अधुरो हुँदैन क्या। एउटा यति अद्भुत व्यक्ति हो म भन्छु क्या। हामीलाई हाम्रो जन्माउने हाम्रो पनि बाबुआमा नै हुन्, उहाँको पनि बाबुआमा नै हुन्, तर हर्क साम्पाङ जस्तो व्यक्तिलाई जो कोहीले जन्माउन सक्दैन, यो चाहिँ म ठोक्काका साथमै भन्छु क्या। किनकि हामी उहाँ सँगसँगै हिँड्दाखेरि उहाँको हामी नेचर थाहा छ, उहाँको काम गराइ थाहा छ होइन। न काम गरेर थाक्नुहुन्छ, न बोलेर थाक्नुहुन्छ, न कुनै योजना बनाउन थाक्नुहुन्छ, कुनै पनि कुरामा थाक्नुहुन्न होइन। कसैले हजारौँ व्यक्ति चाहिँ उहाँमाथि आक्रोश पोख्दा पनि उहाँ अतालिनु भने उहाँ जस्तो व्यक्ति यो नेपालमा चाहिँ धेर नभए पनि होइन, एउटा नगरपालिका एउटा ठाउँमा 4-5 जना मात्रै बाउआमाले जन्माइदिनु भयो भनेदेखि यो देशको रूप अर्कै हुनसक्छ होइन। तर चाहिँ कि उहाँको कामलाई उहाँ जस्तो नभए काम उहाँ जस्तो नजन्मिए पनि उहाँको राम्रो कामको निम्ति सबैजनाले साथ दिनुहोस् होइन। एक दिन तपाईँहरू पनि सफल हुनुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ है। ल ल, यति नै आजको लागि। ल धन्यवाद।
हुन्छ, हस्।
हस्।
धन्यवाद शिवनाना।